संगम युग में बाबा के संग में पल पल मिलती खुशियाँ। संगम युग में बाबा के संग में पल पल मिलती खुशियाँ। सबके मुख पर बाबा ही बाबा, ऐसी हमारी प्यारी दुनिया, प्यारी दुनिया। झूम झूम कर गाए हर दिल, गा रहा हर मन। मीठी मुरली मीठा बाबा, मिला मीठा मधुबन।
झूम झूम कर गाए हर दिल, गा रहा हर मन। मीठी मुरली मीठा बाबा, मिला मीठा मधुबन।
सबके मुख पर बाबा ही बाबा, ऐसी हमारे प्यारी दुनिया, प्यारी दुनिया। संगम युग में बाबा के संग में पल पल मिलती खुशियाँ। घन घन बरसे प्रभु का प्यार, चिर बसंत जहाँ सदा बहार। जिससे महका मन संसार, ऐसा सलोना अनुपम प्यार। सबके चेहरे चम चम चमके, जीवन जैसे गुलो गुलजार। आनंद आनंद पुलकित पुलकित, बेहद हर्षित होता हर मन, होता हर मन। संगम युग में बाबा के संग में पल पल मिलती खुशियाँ। हर मस्तक पे नूर रूहानी, जैसे बिखरी हुई चांदनी। रंग बिरंगी फैली रोशनी, मस्त मगन है हर जिंदगानी। कल्प कल्प की है ये कहानी, आत्माएं बनती दानी वरदानी। पावन पावन है मन भावन, संगम का ये मधुर मिलन, मधुर मिलन। संगम युग में बाबा के संग में पल पल मिलती खुशियाँ। संगम युग में बाबा के संग में पल पल मिलती खुशियाँ। सबके मुख पर बाबा ही बाबा, ऐसी हमारी प्यारी दुनिया, प्यारी दुनिया।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 साउन 21 गते बुधबार, तदनुसार 5/8/2020 को। आज प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, यो पुरुषोत्तम संगम युग कल्याणकारी युग हो। यसै युगमा पढाइद्वारा तिमी श्रीकृष्णपुरीको मालिक बन्नु छ। बाबाले भन्दै हुनुहुन्छ, आज जुन युग चलिरहेको छ यो पुरुषोत्तम संगम युग कल्याणकारी युग हो, किनकि स्वयं विश्व कल्याणकारी परमात्मा, परम सद्गुरु, परम शिक्षक, परमपिता शिव बाबा आएर आज हामी हरेक आत्माको कल्याण गर्दै हुनुहुन्छ। बाबाले यस्तो बेहदको अविनाशी पढाइ पढाउँदै हुनुहुन्छ, राज्यको अभ्यास गराउँदै हुनुहुन्छ, जुन अभ्यासद्वारा आजको यो कल्याणकारी युगमा नै हरेक आत्माले आफूलाई उत्तम मर्यादित पुरुष बनाउनु छ र श्रेष्ठ आत्मा बनाउनु छ र त्यो सबै आधार नै बाबाको याद र बाबाको पढाइ हो, जुन आधारद्वारा नै हामी श्रीकृष्णको मालिक बन्न सक्छौँ र त्यो सम्पूर्ण पुरुषार्थ आजकै यो कल्याणकारी पुरुषोत्तम संगम युगमा नै गर्नुपर्छ। सधैँ नै यो स्मृति बुद्धिमा रहोस्, कल्याणकारी बाबा मेरो साथमा हुनुहुन्छ, जे हुन्छ, जे भइरहेको छ र जुन हुनेवाला छ हरेकमा कल्याणकारी नै छ र हरेक सिनमा कल्याण छ। यो भावना जब रहन्छ, यो स्मृति रहन्छ भने हामी सधैँ खुसीमा रहन सक्छौँ र उमङ्ग उत्साहको साथमा सधैँ नै बाबुको पढाइमा अटेन्सनको साथ पढ्नको साथसाथै श्रीकृष्णपुरीको लायक योग्य बन्न सक्दछौँ। बाबाले आज प्रश्न सोध्दै हुनुहुन्छ, बाबाले माताहरूलाई ज्ञानको कलश किन दिनुहुन्छ? कुन चाहिँ एक चलन भारतवर्षमा मात्रै चल्छ? बाबाले माताहरूलाई किन ज्ञानको कलश दिनुहुन्छ र कस्तो चलन चाहिँ भारतवर्षमा रहेको छ? बाबाले उत्तरमा भन्दै हुनुहुन्छ, पवित्रताको राखी रक्षा बन्धन बाँधेर सबैलाई पतितबाट पावन बनाउनको लागि बाबाले माताहरूको शिरमा ज्ञानको कलश राख्नुहुन्छ। हरेकलाई पवित्रताको राखी बाँधेर हरेकलाई पतितबाट पावन बनाउनको लागि बाबाले नै माताहरूलाई ज्ञानको कलश शिरमा राख्नुहुन्छ, किनकि माताहरूमा धेरै संयम शक्ति, सहनशीलताको शक्ति, भक्ति भावनाको धेरै गुण रहेको हुन्छ, जुन विशेषतालाई देखेर बाबाले माताजीहरूको शिरमा ज्ञानको कलश दिनुभएको छ। रक्षाबन्धनको रीतिरिवाज पनि भारतवर्षमा नै छ। दिदी बहिनीहरूले दाजुभाइलाई राखी बाँध्छन्, यो पवित्रताको निशानी हो। जसरी हरेक रिवाज अनुसार यो रक्षाबन्धन पनि एउटा रीतिरिवाज रहेको छ, जसमा दिदी बहिनीहरूले दाजुभाइहरूलाई रक्षाबन्धन एउटा रक्षा कवचको रूपमा राखी बाँध्ने चलन रहेको छ र यो एउटा पवित्रताको निशानी हो। जसरी दिदी बहिनी दाजुभाइ बीचको सम्बन्ध निश्चल, पवित्र, निस्वार्थ रहेको हुन्छ, यसरी नै हरेक आत्माहरूप्रतिको सम्बन्ध यस्तै पवित्र रहन जान्छ, निस्वार्थ रहन जान्छ, निश्चल रहन जान्छ भने नै यो संसार चाँडै नै परिवर्तन हुन्छ, एउटा स्वर्णिम संसारमा परिवर्तन हुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले म एकलाई याद गर्यौ भने पावन बनेर पावन दुनियाँको मालिक बन्छौ। बाबाले भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले म एक बाबालाई याद गर्यौ भने नै तिमी पावन बन्न सक्छौ र पावन दुनियाँको मालिक बन्न सक्छौ।
यो बाबाले भन्दै हुनुहुन्छ। र बाबाको यादमा नि त्यो बल छ, त्यो शक्ति छ जुन हामी आत्मामा भएको जन्म जन्मको विकर्म, पाप कर्म, पतित कर्म सबै जलेर जान्छ, भस्म भएर जान्छ र हामी आत्मा पवित्र पावन बन्छौँ र साथसाथै पावन दुनियाँको मालिक बन्न सक्छौँ। आजको गीत रहेको छ भोलेनाथ से निराला। ओम शान्ति। यो हो भोलेनाथको महिमा जसलाई भनिन्छ दाता। तिमी बच्चाहरूलाई थाहा छ श्री लक्ष्मी नारायणलाई यो राज्य भाग्य कसले दियो? अवश्य भगवानले दिनुभएको हुनुपर्छ, किनकि स्वर्गको स्थापना त उहाँले नै गर्नुहुन्छ। स्वर्गको बादशाही भोलेनाथले जसरी लक्ष्मी नारायणलाई दिनुभयो त्यस्तै कृष्णलाई पनि दिनुभयो। राधा कृष्ण अथवा लक्ष्मी नारायणको कुरा त एउटै हो, तर राजधानी हुँदैन। उनीहरूलाई परमपिता परमात्माले सिवाय अरू कसैले राज्य दिन सक्दैन। बाबुले भन्दै हुनुहुन्छ तिमी बच्चाहरूलाई अब यो ज्ञान छ, यो समझ मिलेको छ कि लक्ष्मी नारायणलाई त्यो राज्य भाग्य कसले दिनुभयो? बाबाले दिनुभयो र यो अहिलेको समयमा दिइराख्नु भएको छ। हरेक सङ्गम युगमा बाबाले दिनुहुन्छ र एक बाबादेखि बाहेक अरू कसैले पनि लक्ष्मी नारायणलाई त्यो राज्य भाग्य दिन सक्दैन। उनीहरूको जन्म स्वर्गमा नै हुन्छ भनिन्छ। यो कुरा तिमी बच्चाहरूले नै जानेका छौ। तिमी बच्चाहरूले नै जन्माष्टमीमा सम्झाउँछौ। कृष्णको जन्माष्टमी हो भने राधाको पनि हुनुपर्छ, किनकि दुवै स्वर्गका निवासी थिए। राधा कृष्ण नै स्वयंवर पश्चात लक्ष्मी नारायण बन्छन्। राधा कृष्णलाई नै जब स्वयंवर गरिन्छ त्यस पश्चात उहाँलाई अलग्गै टाइटल मिल्छ लक्ष्मी नारायणको। मुख्य कुरा हो उनीहरूलाई यो राज्य कसले दियो, यो राज्य कहिले र कसले सिकायो? स्वर्गमा त सिकाइएको होइन, सतयुगमा त उनीहरू हुन्छन् नै उत्तम पुरुष। कलियुग पछि हुन्छ सतयुग, त्यसैले कलियुगको अन्त्यमा राजयोग सिकेका हुनुपर्छ, जसले फेरि नयाँ जन्ममा राजाई प्राप्त गरे। कलियुगको अन्त्य र सतयुगको सुरुको जुन घडी, जसलाई पुरुषोत्तम कल्याणकारी सङ्गम युग भनिन्छ, र त्यही युगमा नै बाबाले आएर आज राजयोग सिकाउँदै हुनुहुन्छ, जुन राज्यको फल स्वर्गको दुनियाँमा राजाई मिल्छ, मालिक बन्ने हो। र त्यो सम्पूर्ण प्रालब्धि प्राप्त गर्नको लागि नै आजको यो सङ्गम युगमा नै पढाइ पढ्नु छ, बाबाको यादमा रहनु छ। पुरानो दुनियाँबाट नयाँ पावन दुनियाँ बन्छ। अवश्य पनि पतित पावन आउनुभएको हुनुपर्छ। अहिले सङ्गम युगमा कुन चाहिँ धर्म हुन्छ यो कसैलाई पनि थाहा छैन। पुरानो दुनियाँ र नयाँ दुनियाँको यो हो पुरुषोत्तम सङ्गम युग जुन गायन गरिएको छ। यी लक्ष्मी नारायण हुन् नयाँ दुनियाँका मालिक। यिनीहरूको आत्मालाई अघिल्लो जन्ममा परमपिता परमात्माले राजयोग सिकाउनु भयो, जुन पुरुषार्थको प्रारब्ध फेरि नयाँ जन्ममा मिल्छ। यसको नाम नै हो कल्याणकारी पुरुषोत्तम सङ्गम युग। आज बाबाले सङ्गम युगको गायन गर्दै हुनुहुन्छ कि आजको युग कल्याणकारी पुरुषोत्तम युगमा नै बाबाले राजयोग सिकाउँदै हुनुहुन्छ, जसको फल भविष्य दुनियाँमा राजाई पद मिल्छ। अवश्य धेरै जन्मको अन्त्यको जन्ममा नै यिनीहरूलाई कसैले राजयोग सिकाएको हुनुपर्छ।
कलियुगमा हुन्छन् अनेक धर्म, सतयुगमा थियो एक देवी देवता धर्म। संगम युगमा कुन चाहिँ धर्म हुन्छ जसद्वारा यिनीहरूले पुरुषार्थ गरेर राजयोग सिके अनि सतयुगमा प्रारब्ध भोगे। बुझिन्छ संगम युगमा ब्रह्माद्वारा ब्राह्मण नै पैदा भए। चित्रमा पनि छ ब्रह्माद्वारा स्थापना कृष्णपुरीको, विष्णु अथवा नारायणपुरी भनौँ, कुरा त एउटै हो। अहिले तिमीले जानेका छौ हामी कृष्णपुरीका मालिक बन्छौँ यसै पढाइबाट पावन बनेर। अब बच्चाहरूलाई यो स्मृति छ, यो ज्ञान छ, यो समझ रहेको छ। आज नै हामी यस्तो पुरुषार्थ गरिरहेका छौँ, बाबाको यो अविनाशी पढाइ पढिरहेका छौँ र योगको बलद्वारा, राज्यको बलद्वारा पावन बनिरहेका छौँ कृष्णपुरीको मालिक बन्नको लागि। शिव भगवानुवाच हो नि। अब यो कसले भन्दै हुनुहुन्छ त? स्वयं शिव बाबाले। कृष्णको आत्मा नै धेरै जन्मको अन्तिम जन्ममा फेरि यो बन्छ। आत्माले 84 जन्म लिन्छ नि, यो हो 84औं जन्म। यिनैको फेरि ब्रह्मा नाम राख्नुहुन्छ, नत्र फेरि ब्रह्मा कहाँबाट आउनुहुन्छ? ईश्वरले रचना रच्नुभयो, ब्रह्मा विष्णु शङ्कर कहाँबाट आए, कसरी रचना गर्नुभयो, के छु मन्त्र गरेर पैदा भए? बाबाले नै उनीहरूलाई इतिहास बताउनुहुन्छ। गोदमा लिएपछि नाम परिवर्तन हुन्छ। ब्रह्मा नाम त थिएन नि भन्छन् धेरै जन्मको अन्त्यमा, त्यसैले अवश्य पनि पतित मनुष्य थिए। जब बाबाले आफ्नो बनाउनुहुन्छ, एडप्ट गर्नुहुन्छ, अनि बाबाले नाम परिवर्तन गर्नुहुन्छ र ब्रह्मा बाबालाई पनि बाबाले यो अलौकिक नाम दिनुभयो जब आफ्नो बनाउनु भयो। ब्रह्मा कहाँबाट आए कसैलाई पनि थाहा छैन। धेरै जन्मको अन्त्यको जन्म कसको भयो? हुन त लक्ष्मी नारायणले नै धेरै जन्म लिएका हुन्। नाम रूप देश काल परिवर्तन भइरहन्छ। कृष्णको चित्रमा 84 जन्मको कथा स्पष्ट लेखिएको छ। जन्माष्टमीमा कृष्णका चित्र पनि धेरै बिक्छन्, किनकि कृष्णको मन्दिरमा त सबै जान्छन् नै, राधा कृष्णको मन्दिरमा नै जान्छन्। कृष्णसँगै राधा हुनुपर्छ। राधा कृष्ण राजकुमार राजकुमारी नै लक्ष्मी नारायण महाराजा महारानी बन्छन्। उनीहरूले नै 84 जन्म लिएर फेरि अन्तिम जन्ममा ब्रह्मा सरस्वती बने। लक्ष्मी नारायणले नै पुरा 84 जन्म लिनुहुन्छ र उहाँहरूको अन्तिम 84औं जन्ममा जसको तनमा बाबा प्रवेश गर्नुहुन्छ र ब्रह्मा मुख वंशावली मम्मालाई बाबाले एडप्ट गर्नुहुन्छ र जसलाई बाबाले नयाँ नाम दिनुहुन्छ सरस्वती, र ब्रह्मा सरस्वती नै फेरि भविष्य सतयुगमा गएर लक्ष्मी नारायण बन्नुहुन्छ। धेरै जन्मको अन्त्यमा बाबाले प्रवेश गर्नुभयो। यिनलाई भन्नुहुन्छ तिमीले आफ्नो जन्मलाई जान्दैनौ। स्वयं ब्रह्मा बाबालाई पनि आफ्नो जन्मको बारेमा ज्ञान थिएन। बाबाले आएर सबै रहस्य बताउनुभयो। तिमी पहिलो जन्ममा लक्ष्मी नारायण थियौ, फेरि यो जन्म लियौ। उनीहरूले अर्जुनको नाम भनिदिएका छन्। अर्जुनलाई राजयोग सिकाउनुभयो, अर्जुनलाई अलग गरिदिएका छन्, तर उनको नाम अर्जुन होइन। ब्रह्माको जीवन चरित्र हुनुपर्छ नि, तर ब्रह्मा र ब्राह्मणको वर्णन कहीँ पनि छैन। यी कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। सबै बच्चाहरूले सुन्छन्, फेरि बच्चाहरूले अरूलाई सम्झाउँछन्। जुन ज्ञान बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ र जुन समझ हामी बच्चाहरूलाई मिल्छ, अनि फेरि अरूलाई सम्झाउनु छ। कथा सुनेर फेरि अरूलाई सुनाउँछन्। तिमीले पनि सुन्छौ अनि सुनाउँछौ। यो हो पुरुषोत्तम सङ्गम युग, धर्माओ युग, अतिरिक्त युग। पुरुषोत्तम महिमा भयो भने 13 महिमा हुन्छ। यो सङ्गम युगको पर्व नै हरेक वर्ष मनाउँछन्। यस पुरुषोत्तम सङ्गम युगको बारेमा कसैलाई पनि थाहा छैन। यस सङ्गम युगमा नै बाबा आएर पवित्र बन्नको लागि प्रतिज्ञा गराउनुहुन्छ। अब आज कति धेरैलाई थाहा छैन कि अहिले यो कल्याणकारी पुरुषोत्तम युग चलिरहेको छ, कि स्वयं कल्याणकारी बाबा आएर आज सबैलाई पवित्र बन्ने प्रतिज्ञा गराउँदै हुनुहुन्छ। यो धेरैलाई थाहा छैन। त्यसैले जुन रहस्य हामी बच्चाहरूलाई मिलेको छ यो हरेकलाई सुनाउनु छ, सम्झाउनु छ। कल्याणकारी परमात्माले यो धरामा आएर सबैलाई पावन बनाउँदै हुनुहुन्छ, पावन पवित्र बनाउँदै हुनुहुन्छ। यो रहस्य सबैलाई सम्झाउनु छ। पतित दुनियाँबाट पावन दुनियाँको स्थापना गर्नुहुन्छ। रक्षाबन्धनको चलन पनि भारत खण्डमा नै छ। बहिनीले भाइलाई राखी बाँध्छन्, तर ती कुमारी पनि फेरि अपवित्र बन्छन्। अहिले बाबाले तिमी माताहरूको शिरमा ज्ञानको कलश राख्नु भएको छ। ब्रह्मकुमार ब्रह्मकुमारीहरू बसेर पवित्रताको प्रतिज्ञा गराउन राखी बाँध्छन्। वास्तवमा यो रिवाज आज सङ्गम युगमा आएर जुन प्रतिज्ञा बाबाले गराउनुहुन्छ पवित्र बन्ने, यसैको चलन बन्दै आयो, राखी बाँध्ने एउटा परम्परा बन्दै आयो। तर बाबाले आज सबैलाई त्यो प्रतिज्ञा गराउँदै हुनुहुन्छ र आज एक जन्म हामी मन वचन कर्म पवित्र बन्छौँ भने 21 जन्म भविष्यको लागि हामीलाई राज्य भाग्य मिल्छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यो भने तिमी पावन बनेर पावन दुनियाँको मालिक बन्छौ, तर कुनै राखी आदि बाँध्ने आवश्यकता छैन। त्यो त एउटा स्मृतिको पर्व मात्रै रह्यो। त्यो बाबाले गराएको प्रतिज्ञालाई हामीले स्मृतिमा ल्याउनु पर्यो कि बाबाले जुन प्रतिज्ञा गराउनु भएको छ, आजको एक जन्म पवित्र बन, तिमी पावन दुनियाँको मालिक बन्न सक्छौ भने त्यो स्मृतिमा हाम्रो जब आउँछ भने त्यही अनुसारको पुरुषार्थ बन्दै जान्छ र अरूलाई पनि गराउन सक्छौँ। यो सम्झाइन्छ, जसरी साधु सन्यासीहरूले दान माग्छन्, कसैले भन्छन् क्रोधको दान देऊ, कसैले भन्छन् प्याज नखाऊ। जसले स्वयं खाँदैनन् उनीहरूले दान लिन्छन्। सबैभन्दा ठुलो प्रतिज्ञा त बाबाले गराउनुहुन्छ, तिमी पावन बन्न चाहन्छौ भने पतित पावन बाबालाई याद गर। द्वापरदेखि लिएर तिमी पतित बन्दै आएका हौ, अब सारा दुनियाँ पावन हुनुपर्छ, त्यो त बाबाले नै बनाउन सक्नुहुन्छ। अब अहिले बाबाले नै आएर हामीलाई यति ठुलो प्रतिज्ञा गराउँदै हुनुहुन्छ। आज एक जन्म हामी बाबाको यादमा रहेर पावन बन्छौँ त जन्म जन्मलाई हामी फेरि पावन बन्न सक्छौँ। त यस्तो प्रतिज्ञा अरू कसैले गराउन सक्दैन, एक बाबाले नै गराउनुहुन्छ। सबैका गति सद्गति दाता मनुष्य हुनै सक्दैन। बाबाले नै पावन बन्ने प्रतिज्ञा गराउनुहुन्छ। दुनियाँ पावन स्वर्ग थियो नि, पतित पावन उहाँ परमपिता परमात्मा नै हुनुहुन्छ। कृष्णलाई पतित पावन भनिँदैन, उनको त जन्म हुन्छ, उनका त मातापिता पनि देखाउँछन्। एक शिवको नि अलौकिक जन्म हुन्छ। उहाँ स्वयंले नै आफ्नो परिचय दिनुहुन्छ, म साधारण तनमा प्रवेश गर्छु। बाबाको दिव्य अलौकिक जन्म हुन्छ र बाबाले स्वयं आफ्नो परिचय आफै दिनुहुन्छ कि म एक साधारण तनमा प्रवेश गर्छु र सबैलाई पतित पावन बनाउनेवाला पनि शिव बाबा एक हुनुहुन्छ।
शरीरको आधार अवश्य लिनुपर्छ। म ज्ञानको सागर पतित पावन राजयोग सिकाउने वाला हुँ। बाबा नै स्वर्गको रचयिता हुनुहुन्छ र उहाँले नै नर्कको विनाश गर्नुहुन्छ। स्वर्ग भएको बेला नर्क हुँदैन। अहिले पुरा रौरव नर्क छ। जब बिल्कुलै तमो प्रधान नर्क बन्छ तब नै बाबा आएर सतो प्रधान स्वर्ग बनाउनुहुन्छ। जब पुरा नर्क बन्छ, पतित बन्छ, तमो प्रधान बन्छ, अनि नै बाबा आएर सतो प्रधान स्वर्ग बनाउने कार्य गर्नुहुन्छ। 100% पतितबाट 100% पावन बनाउनुहुन्छ। पहिलो जन्म अवश्य सतो प्रधान मिल्छ। बच्चाहरूले विचार सागर मन्थन गरेर भाषण गर्नुपर्छ। फेरि हरेकलाई अलग अलग सम्झाउनुपर्छ। बाबाले पनि आज एउटा कुरा भोलि अर्को कुरा सम्झाउनुहुन्छ। त्यसैले हरेक दिन बाबाले हामीलाई ज्ञानले रत्नले भर्नुहुन्छ। हरेक दिनको महावाणीमा बाबाले हाम्रो पुरुषार्थको लागि, योगको लागि, धारणाको लागि, सेवाको लागि अलग अलग डाइरेक्सन दिइराख्नु भएको हुन्छ र अलग अलग पोइन्ट्स हामीलाई सम्झाइरहनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ हरेकलाई विचार सागर मन्थन गरेर बाबाको ज्ञान सम्झाउने। उस्तै ज्ञान त हुन सक्दैन। मानव कसैले टेपबाट एक्युरेट सुने पनि फेरि एक्युरेट सुनाउन सक्दैनन्, फरक अवश्य पर्छ। बाबाले जे सुनाउनुहुन्छ तिमीले जानेका छौ, सबै ड्रामामा निर्धारित छ। जुन अक्षर कल्प पहिला सुनाउनु भएको थियो त्यही फेरि अहिले सुनाउनु हुन्छ। यो रेकर्ड भरिएको छ। भगवानले स्वयं भन्नुहुन्छ, मैले 5000 वर्ष पहिला जुन अक्षर सुनाएको थिएँ त्यही हुबहु सुनाउँछु। स्वयं भगवानले भन्दै हुनुहुन्छ, 5000 वर्ष अगाडि मैले जस्तो ज्ञान जुन अक्षरले मैले सुनाएको थिएँ आज म फेरि त्यही हुबहु सुनाउँदैछु। बाबाले भन्दै हुनुहुन्छ। यो सुट भइसकेको ड्रामा हो, यसमा अलिकति पनि फरक पर्न सक्दैन। यति सानो आत्मामा रेकर्ड भरिएको छ। कृष्ण जन्माष्टमी कहिले भएको थियो यो पनि बच्चाहरूले जानेका छन्। आजभन्दा 5000 वर्ष भन्दा केही दिन कम भन्नुहुन्छ, किनकि अहिले पढिरहेका छौँ। नयाँ दुनियाँको स्थापना भइरहेको छ। बच्चाहरूको दिलमा कति खुसी छ, किनकि आज हामी पुरुषोत्तम सङ्गम युगमा छौँ र स्वयं भगवानले पढाउँदै हुनुहुन्छ। जसरी 5000 वर्ष अगाडि पढाउनु भएको थियो त्यसरी नै पढाउँदै हुनुहुन्छ र यही ड्रामा फेरि हुबहु रिपिट हुन्छ र यसमा कति खुसी हुनुपर्छ। तिमीले जानेका छौ कृष्णको आत्माले 84 को चक्र लगाएको छ। अब फेरि कृष्णको नाम रूपमा आइरहेका छन्। चित्रमा पनि देखाइएको छ, पुरानो दुनियाँलाई लात हानिरहेको छन्, नयाँ दुनियाँ हातमा छ, अहिले पढिरहेका छन्। त्यसैले भनिन्छ श्री कृष्ण आउँदै हुनुहुन्छ। श्री कृष्णको चित्रमा अब देखाइएको हुन्छ, खुट्टाले कलियुगी दुनियाँ नर्कलाई लात हानिरहेको छ भने हातमा स्वर्गको सिन देखाइएको छ, गोला देखाइएको छ र भनिरहेको हुन्छ कि श्री कृष्ण आउँदै हुनुहुन्छ, किनकि अहिले त पढाइ पढिरहेका छौँ र यो पढाइद्वारा नै श्री कृष्ण दुनियाँको हामी मालिक बन्ने हो। त्यसैले श्री कृष्णको दुनियाँ आउँदैछ, श्री कृष्ण आउँदै हुनुहुन्छ भनेर लेखिएको छ। धेरै जन्मको अन्त्यमा नै बाबाले पढाउनुहुन्छ। यो पढाइ पुरा भएपछि कृष्णले जन्म लिन्छन्। पढाइको थोरै समय बाँकी छ। यो पढाइ पुरा भएपछि नै कृष्णको जन्म हुन्छ। र बाबा भन्नुहुन्छ पढाइको लागि अब धेरै थोरै समय बाँकी छ। अनेक धर्मको विनाश भएपछि नै कृष्णको जन्म भएको हुनुपर्छ। त्यो पनि एउटा कृष्ण मात्रै होइन, सारा कृष्णपुरी हुन्छ। यी ब्राह्मण नै हुन् जसले फेरि यो राजयोग सिकेर देवता पद पाउँछन्। देवताहरू बन्छन् नै ज्ञानद्वारा। बाबा आएर मनुष्यबाट देवता बनाउनुहुन्छ पढाइद्वारा। आज बाबा यस्तो पढाइ पढाउँदै हुनुहुन्छ जुन पढाइद्वारा नै मनुष्यबाट देवता बन्न सकिन्छ। र आज त्यो पढाइ भइरहेको छ र देवताहरू बन्ने नै हो पढाइको आधारबाट। यो पाठशाला हो, यसमा धेरै समय लाग्छ। पढाइ त सहज छ, तर योगमा छ मेहनत। तिमीले बताउन सक्छौ कृष्णको आत्माले अहिले राजयोग सिकिरहेको छ परमपिता परमात्मा द्वारा। शिव बाबाले ब्रह्माद्वारा हामी आत्माहरूलाई पढाइरहनु भएको छ। पढाइ त सहज छ र अहिले शिव बाबाले पढाउँदै हुनुहुन्छ ब्रह्माद्वारा भने हामी आत्माहरू पढिरहेका छौँ। विष्णुपुरीको राज्य दिन बाबाले पढाउँदै हुनुहुन्छ, विष्णुपुरीको राज्य भाग्य दिनको लागि। हामी प्रजापिता ब्रह्माका बच्चा ब्राह्मण ब्राह्मणीहरू हौँ। यो हो सङ्गम युग। यो धेरै छोटो युग हो। चोटी शिखा सबैभन्दा सानो हुन्छ नि, फेरि त्योभन्दा ठुलो मुख, त्यसभन्दा ठुलो हात, त्योभन्दा ठुलो पेट, त्योभन्दा ठुलो खुट्टा। विराट रूप देखाउँछन्, तर त्यसको ज्ञान कसैले दिन सक्दैनन्। तिमी बच्चाहरूले यो 84 जन्मको चक्रको रहस्य सम्झाउनुपर्छ। शिव जयन्ती पछि कृष्ण हुन्छ कृष्ण जयन्ती, हैन? विराट रूप देखाइन्छ। बाबा भन्नुहुन्छ आज सर्वशक्तिवान बाबा हुनुहुन्छ, हैन? बाबाको कार्य के छ? बेहदको छ। र जुन बाबाको रूप छ, जुन शक्ति छ, त्यो सबैभन्दा सर्वश्रेष्ठ छ, उच्च छ, बेहदको छ, जसको अरू कसैको पनि त्यो रूप हुन सक्दैन। तर जसरी भक्तिमा अब धेरै ठुलो ठुलो आकारमा देखाइएको छ, त्यो हिसाबमा त फेरि हुँदैन। र हरेकलाई यो रहस्य सम्झाउनु छ, 84 को चक्र। र शिव जयन्ती पछाडि नै कृष्ण जयन्ती हुन्छ। तिमी बच्चाहरूको लागि यो हो सङ्गम युग। तिम्रो लागि कलियुग पुरा भयो। बाबा भन्नुहुन्छ मीठे बच्चे, अब म आएको छु तिमीलाई सुखधाम शान्तिधाम लैजान। बाबाले भन्दै हुनुहुन्छ मीठे बच्चे, अब म आएको छु तिमीलाई सुखधाम शान्तिधाम लैजान। तिमी सुखधामका निवासी थियौ, फेरि दुःखधाममा आयो। पुकार्छन् बाबा आउनुहोस् यो पुरानो दुनियाँमा। बच्चाहरूले पुकार्छन् कि बाबा आउनुहोस्, हैन, मलाई पतितबाट पावन बनाउनुहोस्, मुक्ति दिनुहोस्। त बाबा आएर सबैलाई अब सुखधाम शान्तिधाम लैजानको लागि आउनुभएको छ। तिम्रो दुनियाँ त छैन, अहिले तिमीले के गरिरहेका छौ? योगबलद्वारा आफ्नो दुनियाँ स्थापना गरिरहेका छौ। बाबाले सोध्दै हुनुहुन्छ कि अहिले तिमी के गरिरहेका छौ? र बच्चाहरूले योगबलद्वारा आफ्नो दुनियाँ स्थापना गरिरहेका छौ। योगको बलद्वारा जति योगबल हाम्रो मजबुत बन्दै जान्छ, बढाउँदै जान्छौँ, ज्ञानको बल बढ्दै जान्छ। र आजको तीव्र पुरुषार्थ अनुसार, उच्च पुरुषार्थ अनुसार नै भविष्यमा हामीलाई राज्य भाग्य मिल्छ। भनिन्छ पनि अहिंसा परमो देवी देवता धर्म। तिमी अहिंसक बन्नु छ, न काम कटारी चलाउनु छ, न लडाइँ झगडा गर्नु नै छ। देवी देवताको टाइटल नै छ अहिंसा परमो धर्म, हैन? सम्पूर्ण निर्विकारी, सम्पूर्ण सम्पन्न जो बन्नको लागि बाबा भन्नुहुन्छ अहिले नै डबल अहिंसक बन्नु छ, न काम कटारी चलाउनु छ, न कसैसँग लडाइँ झगडा गर्नु छ।
बाबा भन्नुहुन्छ, म हरेक 5000 वर्षपछि आउँछु, लाखौं वर्षको कुरा हुँदै होइन। हर 5000 वर्ष पछाडि बाबा आउनुहुन्छ। यही कलिको अन्त्य सतीको सुरुको यो सङ्गममा र आएर बाबाले योगको बल ज्ञानको बलद्वारा सबैलाई सद्गति गराउनुहुन्छ। मनुष्य त कुम्भकर्णको निन्द्रामा सुतेका छन्, जाग्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, म कल्प कल्प आउँछु, मेरो पनि ड्रामामा पार्ट छ। बिना पार्ट मैले पनि केही गर्न सक्दिनँ। म पनि ड्रामाको बन्धनमा छु, पुरा समयमा आउँछु। ड्रामाको योजना अनुसार मैले तिमी बच्चाहरूलाई फर्काएर लैजान्छु। बाबा भन्दै हुनुहुन्छ, बाबा पनि ड्रामा अनुसार बाँधिनु भएको छ, ड्रामा योजना अनुसार। भने जुन समयमा बाबा आउनुपर्ने हुन्छ त्यो समयमा बाबा आउनुहुन्छ र बाबाले भन्दै हुनुहुन्छ, ड्रामा योजना अनुसार म तिमीहरूलाई आफ्नो साथमा लिएर जान्छु। अहिले भन्छु मनमना भव। र अहिले बाबा भन्दै हुनुहुन्छ मनमना भव। तर यसको अर्थ पनि कसैले जानेका छैनन्। बाबा भन्नुहुन्छ, देहका सबै सम्बन्ध छोडेर म एकलाई याद गर्यौ भने तिमी पावन बन्छौ। बाबाले भन्दै हुनुहुन्छ, देहका सबै सम्बन्ध छोडेर म एकलाई याद गर्यौ भने तिमी पावन बन्छौ। पावन बनेपछि नै बाबाको साथमा घर जान पाइन्छ। बच्चाहरूले बाबाको याद गर्न मेहनत गरिरहन्छन्। यो हो ईश्वरीय विश्वविद्यालय। सारा विश्वलाई सद्गति दिने अर्को कुनै ईश्वरीय विश्वविद्यालय हुन सक्दैन। यो नै एउटा यस्तो विश्वविद्यालय छ, ईश्वरीय विद्यालय, जसले सारा दुनियाँलाई सद्गति गर्दछ। बाँकी अरू कुनै पनि त्यस्तो ईश्वरीय विश्वविद्यालय हुन सक्दैन जहाँ ईश्वरले पढाउनुहुन्छ, अविनाशी पढाइ पढ्दछ र जसद्वारा सद्गति मिल्छ। ईश्वर बाबाले स्वयं आएर सारा विश्वलाई परिवर्तन गर्नुहुन्छ, नर्कबाट स्वर्ग बनाउनुहुन्छ। फेरि जसमाथि तिमीले राज्य गर्छौ। बाबाले नै आएर नर्कलाई स्वर्ग बनाउनुहुन्छ, पति दुनियाँलाई पावन बनाउनुहुन्छ, परिवर्तन गर्नुहुन्छ र त्यसमा राज्य कसले गर्छ? बच्चाहरूले पुरुषार्थ अनुसार, आफआफ्नो नम्बरवार पुरुषार्थ अनुसार राज्य भाग्य मिल्छ अनि बच्चाहरूले त्यहाँ गएर राज्य गर्ने। शिवलाई बबुलनाथ पनि भनिन्छ, किनकि उहाँ आएर तिमीलाई काम कटारीबाट छुटाएर पावन बनाउनुहुन्छ। शिव बाबालाई बबुलनाथ पनि भनिन्छ, किनकि बाबा आएर बच्चाहरूलाई काम कटारीबाट छुटाएर पावन बनाउनुहुन्छ। भक्ति मार्गमा त धेरै सो हुन्छ, यहाँ त शान्तिमा रहेर याद गर्नु छ। भक्ति मार्गमा त धेरै सो हुन्छ, भवका हुन्छ धेरै। र बाबा भन्नुहुन्छ यहाँ त त्यो कुनै कुराको आवश्यकता छैन, सिर्फ शान्तिमा रहने र बाबालाई याद गर्ने। उनीहरूले अनेक प्रकारका हठयोग आदि गर्छन्। उनीहरूको निवृत्ति मार्ग नै अलग छ। उनीहरूले ब्रह्मलाई मान्छन्, ब्रह्मयोगी तत्त्वयोगी हुन्। त्यो त भयो आत्माहरूको रहने ठाउँ जसलाई ब्रह्माण्ड भनिन्छ। उनीहरूले फेरि ब्रह्मलाई भगवान सम्झन्छन्, त्यसैमा लीन हुन्छन्, अर्थात् आत्मालाई नश्वर बनाइदिन्छन्। जुन रहने स्थान, आत्माको रहने स्थान ब्रह्म तत्त्वलाई नै भगवान सम्झिरहेको हुन्छ र त्यसैमा लीन हुने साधना गरिरहेको हुन्छ। र आत्मा कहिल्यै पनि कहीँ पनि गएर लीन हुन सक्दैन। आफ्नो कर्म अनुसार आत्मा त जन्म मरणमा आउँछ नै। बाबा भन्नुहुन्छ, म नै आएर सबैको सद्गति गर्छु। शिव बाबाले नै सबैको सद्गति गर्नुहुन्छ, त्यसैले उहाँ हुनुहुन्छ हिरा जस्तो।
फेरि तिमीलाई स्वर्णिम युगमा लैजानुहुन्छ। तिम्रो पनि यो हिरा जस्तो जन्म हो, फेरि स्वर्णिम युगमा आउँछौ। आजको समयको जन्म हिरा जस्तै जन्म, किनकि बाबाले सबैलाई हिरा जस्तो बनाउँदै हुनुहुन्छ। कङ्कडबाट निकालेर, दलदलबाट निकालेर बाबाले हिरा बनाउनु भएको छ। अमूल्य अविनाशी ज्ञान रत्नले भर्दै हुनुहुन्छ। स्वर्णिम युग सत्ययुगी दुनियाँको योग्य बनाउँदै हुनुहुन्छ र स्वयं भगवानद्वारा हामीलाई पढाइ मिलिरहेको छ, पालना मिलिरहेको छ र योगको बल, यादको बलद्वारा आत्मा हिरा जस्तो बन्ने पुरुषार्थ गरिरहेको छ। यो ज्ञान तिमीलाई बाबाले नै आएर पढाउनुहुन्छ, जसबाट तिमी देवता बन्छौ। फेरि यो ज्ञान प्राय लोप हुन पुग्छ। यी लक्ष्मी नारायणमा पनि रचयिता र रचनाको ज्ञान हुँदैन। जुन ज्ञान आज सङ्गम युगमा बाबाले दिनुहुन्छ, यो ज्ञान लोप भएर जान्छ। लक्ष्मी नारायणलाई यो रचयिता र रचनाको कुनै पनि ज्ञानको रहस्य हुँदैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्दै हुनुहुन्छ, यस पुरानो दुनियाँमा रहेर पनि डबल अहिंसक बनेर योगबलद्वारा आफ्नो नयाँ दुनियाँको स्थापना गर्नु छ। आफ्नो जीवन हिरा जस्तो बनाउनु छ। बाबाले भन्दै हुनुहुन्छ, यो पुरानो दुनियाँमा रहेर पनि डबल अहिंसक बन्नु छ। काम कटारी चलाउनु छैन, कसैसँग लडाइँ झगडा गर्नु छैन। शान्तिमा रहेर बाबालाई याद गर्छौँ, बाबाको पढाइ पढ्छौँ भने आजको समयमा नि त्यो डबल अहिंसकको टाइटल मिल्छ र योगको बलद्वारा नयाँ दुनियाँ स्वर्णिम युगको स्थापना भइरहेको छ योग बलद्वारा भने त्यो दुनियाँको उच्च अधिकारी बन्ने पुरुषार्थ पनि आजको समयमा नि भइरहेको छ। त्यसैले जति पुरुषार्थ गर्छौँ, शान्त अवस्थामा रहेर योगको बल भर्दै जान्छौँ, पढाइको बल भर्दै जान्छौँ भने नै स्वर्णिम युगमा उच्च पदको अधिकारी बन्छौँ र आज आफ्नो जीवनलाई हिरा जस्तो बनाउने पुरुषार्थ भइरहेको छ। कल्याणकारी बाबा मेरो साथमा हुनुहुन्छ र मेरो हर श्वास हर कर्म कल्याणकारी बाबासँग साथ रहेको छ र मेरा हर कर्म कल्याणकारी हुनेछन्, सङ्कल्प कल्याणकारी हुनेछन्, बोल कल्याणकारी हुनेछन्। यो सङ्कल्पमा रहन्छौँ, स्मृतिमा रहन्छौँ भने आफ्नो जीवनलाई उच्चभन्दा उच्च हिरा जस्तो बनाउन सकिन्छ। 2 नम्बरमा छ, बाबाले जे सुनाउनुहुन्छ त्यसमा विचार सागर मन्थन गरेर अरूलाई सुनाऊ। बाबाले जुन अमूल्य ज्ञान रत्नले हरेक दिन भर्नुहुन्छ, बुद्धिरूपी झोलीलाई भर्दै जानुहुन्छ, त्यसमा विचार सागर मन्थन गरेर अरूलाई सुनाउने। सदा नशा रहोस्। यो पढाइ पुरा भएपछि हामी कृष्णपुरीमा जान्छौँ। सधैँ यो नशा, यो खुसी रहोस् कि यो पढाइ पुरा भएपछि म कृष्णपुरीमा जान्छु भने कृष्णपुरीको राज्य चाँडै स्थापना हुनेवाला छ र म यस्तो उच्च पढाइ पढिरहेको छु कि जुन पढाइद्वारा म चाँडै नै कृष्णपुरीमा जानेवाला आत्मा हो। यो स्मृति, यो नशा, यो खुसीमा रहने। बाबा आज सबैलाई वरदान दिँदै हुनुहुन्छ। वरदान छ, व्यर्थलाई पनि शुभ भाव र श्रेष्ठ भावनाद्वारा परिवर्तन गर्ने सच्चा मर्जीवा भव। व्यर्थलाई पनि शुभ भाव र श्रेष्ठ भावनाद्वारा परिवर्तन गर्ने सच्चा मर्जीवा भव। विस्तारमा छ, बापदादाको श्रीमत छ, प्यारा बच्चाहरू व्यर्थ कुरा नसुन, नसुनाऊ र नसोच। प्यारे बाबुको श्रीमत छ कि बच्चाहरूलाई कि व्यर्थ कुरा नसुन, नसुनाऊ र नसोच। सदा शुभ भावनाले सोच, शुभ बोली बोल, व्यर्थलाई पनि शुभ भावले सुन। सधैँ नै हामी शुभ भावले सोच्छौँ, शुभ बोली बोल्छौँ र व्यर्थलाई पनि के गर्नु भन्दै हुनुहुन्छ बाबाले? शुभ भावले सुन्ने। शुभ चिन्तक बनेर बोलीको भावलाई परिवर्तन गरिदेऊ। शुभ चिन्तक बनेर बोलीको भावलाई परिवर्तन गरिदेऊ। सदा भाव र भावना श्रेष्ठ राख, स्वयंलाई परिवर्तन गर, न कि अरूको परिवर्तनबारे सोच। सधैँ नै आफ्नो भाव, सदा भाव भावनालाई श्रेष्ठ राख्छौँ। स्वयंको परिवर्तन गर्नतिर हामी सोच्नु छ, बाँकी अरूको परिवर्तन गर्नलाई होइन। आफू परिवर्तन भएपछि अरूलाई परिवर्तन गर्न सकिन्छ। स्वयंको परिवर्तन नै अरूको परिवर्तन हो, यसमा पहिला म। स्वयंको परिवर्तन नै अरूको परिवर्तन हो, यसमा पहिला म। यसरी मर्जीवा बन्नमा नै मजा छ। यसैलाई महाबली भनिन्छ। यसमा खुसीले मर, यो मर्नु नै जिउनु हो, यो नै सच्चा जीवनदान हो। र पहिले आफू परिवर्तन हुन्छौँ र यो जीवन नै के हो त? यो परिवर्तन हुनु नै श्रेष्ठ हो, मजा हो। यसमा नै महाबली बन्नु छ। यसमा खुसी खुसीले जब हामी हरेक कुरालाई, पुरानो दुनियाँ, पुरानो सम्बन्ध, हरेक कुराकोबाट हामी अलग रहन्छौँ, ट्रस्टी बनेर रहन्छौँ, कुनै पनि कुराको बुद्धिमा असर पर्दैन र खुसी खुसीले हामी मर्छौँ। त्यो मर्नु नै जिउनु हो र सहन्छौँ, सहनशील बन्छौँ, परिवर्तन हुन्छौँ र यो नै सच्चा जीवनदान दिनु हो र सो परिवर्तन नै विश्व परिवर्तनको आधार हो। स्लोगनमा भाव भन्दै हुनुहुन्छ, सङ्कल्पहरूको एकाग्रताले श्रेष्ठ परिवर्तनमा तीव्र गति ल्याउँछ। सङ्कल्पहरूको एकाग्रताले श्रेष्ठ परिवर्तनमा तीव्र गति ल्याउँछ। सङ्कल्पहरूलाई जति एकाग्र गर्न सक्छौँ त्यति नै आफ्नो श्रेष्ठ परिवर्तनमा तीव्र गति आउन सक्छ। ओम शान्ति।